धरान भन्न बित्तिकै तपाईँहरूको दिमागमा के कुरा पहिले आउँछ? मेरो दिमागमा चाहिँ अहिलेलाई हर्क साम्पाङ पहिलो नम्बरमा आउनुहुन्छ। अनि खानेकुराहरू जस्तै धराने कालो बङ्गुरको मासु अनि आलु चप र थुक्पा। अनि अर्को कुरा आउने भनेको चाहिँ लाउरेहरू। आउनुहोस्, आज हामी सँगै मिलेर हर्क साम्पाङ र धरानको सबैजना मिलेर बनाउनु भएको ओसो पार्क अथवा संस्कृति पार्क घुम्न जानेछौँ है त। यो ठाउँको विषयमा मैले सामाजिक सञ्जालमा चाहिँ एकदमै धेरै देखेको थिएँ अनि यहाँ जाने एकदमै धेरै इच्छा थियो। आज यो समय मेरो लागि मिलेको छ। तपाईँहरूलाई एउटा कुरा थाहा छ, हाम्रो हर्क साम्पाङ पनि पहिला खोटाङकै हुनुहुन्थ्यो रे। हाम्रो लागि चाहिँ गौरवको कुरा हो। देशभरि नै तहल्का मचाइरहनु भएको हर्क साम्पाङले गर्नुभएको कामहरू आउनुहोस् अब हामी सँगै मिलेर हेर्नेछौँ है त।
हामी आइसक्यौँ ओसो पार्क।
यो चाहिँदैन होला नि यो त।
अङ्कल कति दिनुहुन्छ त्यसो भए? हेलो गाइस, यो बिपी कोइराला अरे।
यो
अनि
यो मम्मी
चाहिँ नभन्नु नि फेरि।
उहाँ यो नभन्नु,
भाउजू,
होइन,
उहाँ बिपी कोइराला,
हो त्यसरी।
भाउजू मम्मीलाई सोध्नु पहिले यहाँ कस्तो थियो अनि अहिले कस्तो छ, किनभने उहाँ त आँखाले देख्ने मान्छे हो नि त।
उहाँ मेरो मम्मी। आँखाले गर्दा यहाँ त मम्मी त के के बोकेर आएको होइन गाउँबाट।
हो, कस्तो थियो पहिले भनिदिनु न मम्मी।
मम्मी कस्तो थियो
पहिला त यहाँ केही थिएन, अनि सानो गोरेटो बाटो थियो।
यहाँ?
हामी पाहाडदेखि चाहिँ अनि अदुवा खोर्सानीहरू बोकेर ढाकामा बोकेर टोकमा टेक्दै झर्थ्यौँ। यहाँ सानो रोड थियो। अनि अहिले धेरै परिवर्तन भएको छ।
ए
धेरै हर्क साम्पाङ मेयरज्यूले गर्दाखेरि यहाँ धेरै आज विकास भएको छ, धेरै खुसी लागिरहेको छ।
कसले गर्दा?
हामी पनि दुईचोटि भइसक्यो।
सुरुचोटि कोसँग आउनुभएको थियो?
अनि गामसँग
अहिले चाहिँ
अहिले छोरी अनि ज्वाइँको बहिनी ममता अनि नाति सफलसँग
नाति केटो।
अनि मसँग।
हामी आएको छौँ चारजना, अनामिका छोरी। आज धेरै खुसी लागिरहेको छ।
अब हामी चाहिँ यो संस्कृति पार्कको यो चाहिँ
बगरलाई यस्तो बनाउनु भनेको त धेरै राम्रो नि।
हो नि,
कति हो कति नि, यहाँ त कसले सोचेको थियो र यस्तो। पहिला हामी यस्तो दुःख गरेर आउँथ्यौँ, यस्तो यो जङ्गल हिँडेर आउँथ्यौँ। उतापट्टि पनि त्यस्तै जङ्गल थियो।
ए
हामी यस्तो यहाँनिर यो यस्तो जङ्गलमा बास बस्थ्यौँ। घरबाट यता यहाँनिर धरान आइपुग्नु सक्थ्यौँ न,
यस्तो हुन्छ होला भनेर सोच्नु भएको थियो?
थिएन।
के को सोच्नु,
पहिलाकोहरूले विकास गरे भए पो आश हुन्थ्यो गर्छ है भनेर।
भित्ता भित्ता फुलहरू केराहरू पनि रोप्नु भएको छ।
यता रहेछ नि त्यो भिडियोमा कराई कराई मैले रोपेको छु गरेको छु
ऊ माथि केरा हेर्नुभयो
यो साग कति राम्रो साग हामीले रोपेको चाहिँ जम्मै रोग लागिगएको हेर।
के अरे फेरि भन्नु त।
घरमा।
हामीले गाउँमा घरमा रोपेको त कति रोग लागिगएको, यहाँ त राम्रो रहेछ साग पनि।
यहाँ पानीको व्यवस्था पनि छ, तिर्खा लाग्यो भने। यहाँ पहिला चाहिँ 10 रुपियाँ थियो, अहिले चाहिँ बढेछ।
ए
हेर्नुहोस् है गाइस, यसको लागि हामीले 15 रुपियाँ तिरेको छौँ, सबै गरेर 45 रुपियाँ मम्मीको सरले।
भाउजू म पछि जाउँ, पछि जाउँ, के अरे पछि टिकटले
हो, बोजू भएको यही त नि, सिगान र्याल थुकहरू पुस्ने, छाताहरू पुस्ने, बोजूको फाइदा यही हो के।
निकाल्यो।
मम्मी
यसरी नै हामीले बोकेर झरेको,
आँखामा यसरी बाँधेर,
यो आज चाहिँ सबै
आँखा त बाँध्थिनँ कि फेरि,
आँखामा यसरी बाँधेर बोक्नुहुन्छ।
यसरी नै बोकेर झरेको टोकमा हो, यस्तै नै।
आँखामा चाहिँ
आँखामा त यो त अनि यो स्वागत गरेको नि, कहाँ आँखा बाँधेर भारी बोक्छ। ए हामी यसरी नै थिएन, यस्तो
अहिले थिएन है अस्ति,
कस्तो यो
थपेको
यो बनाउँदै
चाहिँ दामी बनाएछ नि।
रहेछ।
सेम क्या।
यस्तो थपेको रहेछ।
यहाँभित्र छिर्नु पाइँदैन।
अहिले चाहिँ बनाउँदैछ, अहिले चाहिँ दिँदैन
अहिले दिँदैन होला, सकेको छैन रहेछ नि त।
बनाइसकेपछि।
हर्क साम्पाङले धेरै विकास गर्यो, धेरै नै धेरै गर्यो। पहिलाको नेता को चिनिन्थेन।
पढ्नु है गाइस, के लेखेको छ।
देश बाँच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कार्य कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ।
देशकै लागि मर्न सकौँ।
यो फुलहरू सबै रोपेको पो त होइन
मौनता क्षेत्र रे, बोल्नु नपाएको है।
हो।
उहाँ मौनता क्षेत्र लेख्ने रहेछ। त्यो त उकालो देखाएको छ, आकाशतिर हो त्यो।
फुलहरू सबै
यस्तो फुलहरू माथि जङ्गलमा कति पाइन्थ्यो।
थिएन नि यस्तो त यहाँ त।
थिएन, पछि रोपेको
अहिले यहाँनिर उता पनि गर्दैछ, यहाँ गोर्खा चौतारी पनि।
यहाँनिर।
यहाँ ऊ यस्तो बनाउँछ अरे, यहाँ हेर्नु न, यहाँ अगाडि हौ यहाँ।
ए अब यस्तो बनाउनु
अँ अँ त्यहाँ बनाउनु लागेको।
ए
यो उता युके आर्मीहरूले होला।
साँच्चै धरानको लाउरेहरूसँग पैसा नि कति हो। यहाँ बसेर दसैँ गर्नु पर्यो भिडियो गर्नु।
तर यो त नि हो त हो नि, काठको होइन नि।
पानी छ कि छैन?
छैन छैन। कस्तो आनन्द भयो
जस्तै
हो। राम्रो छ, कलर पनि गरेछ अन्त है।
डिजाइनहरू कस्तो राम्रो राम्रो बनाएको नि। जस यो डिजाइन गर्ने मान्छेको दिमाग चाहिँ खतरा रहेछ।
काठको जस्तै कि, तर काठको होइन कि प्लास्टिकको।
ए
यहाँ हेर्नु न माछा, तपाईँहरूको मात्रै बाह्र पोखरीमा छैन, यहाँ पनि छ। ऊ हेर्नु त, ऊ आउनु त।
ए यहाँ चाहिँ पाकेको रहेछ।
ए छुनु दिँदैन है मम्मी, नछुनु। ए माछा हेर्नु त, कुन माछा यो?
माछाहरू त
Gold fees
कालेबाट थाहा पाउनु।
माछा भन सको।
सोलुको माया सोलु दुध कुण्डबाट दिएको रे।
अँ
ऊ दुध कुण्डहरू पनि राम्रोसँग देखाइदिनु।
यो हो यो
ए यो त ऊ पो रहेछ, कछुवाको नसा।
होइन, त्यो कछुवा रहेछ, ठेका रहेछ।
कछुवा।
ए यही पो रहेछ त आरामा।
ए आरा यही।
ए आरा खोजेको
अँ यहाँ त बिहे भोज खाने जस्तै नि, कति राम्रो चेयरहरू बनाइदिएको होइन न त माथिपट्टि तिरिरी।
म यतै आएर बिहा गर्नु पर्दा जस्तो डेकोरेसन
म त बहिनीको यहीँ बिहे गरिदिनु।
ल खोज है यहाँनिर तानेर।
भइराखेको, ट्याक्क उ त्यहाँ यहाँ उभिए बिहा गर नि,
अँ बिहे खानु चाहिँ यतै आउनु।
अनि उहाँ बसेर टक्क पुलाउहरू खाने।
टक्क बेहुला र बेहुली यता उभिने, उतातिर अरूलाई राख्ने।
यो चाहिँ को हो?
उनीहरूले बनाइदिएको अरे यिनीहरू।
ए
आराधरण पार्क यो सबै इन्टरलक, ए यो ब्लकहरू क्या उनीहरूले दिएको अरे।
उनीहरूले बनाएको। अँ छोरी होइन।
पनि फोटो खिच्नु पर्छ।
रोटी खानु न, रोटी एउटा किनिदिनु।
पैसा त छैन, उधारो खाइरहनु। केरा पचाइसके चाहिँ कसले रोपेको हो?
यो पार्कको सुन्दरता निहालिसकेर अब हामी जाँदैछौँ अर्को पार्कतर्फ। साँच्चै नै यो पार्कहरू घुम्दै गर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ एउटा कुरा आयो, भनिन्छ नि धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भनेर। तर धरानमा हुनेहरू चाहिँ सबैजनाको धन पनि रहेछ अनि मन पनि रहेछ के। कति धेरै सहयोग गर्नुभएको अनि कति धेरै राम्रो कामहरू गर्नुभएको। यो पार्क मात्रै देखेर मैले विकास भयो भनेको होइन, तर बाहिरको कुराहरू अरू धेरै कुराहरू मलाई चाहिँ धरानको एकदमै राम्रो लाग्यो। हुन त म सबै ठाउँतिर घुम्न पाएन, तर पनि त्यहाँको वातावरण अनि त्यहाँको स्थानीयवासीहरूको कुरा बुझ्दाखेरि उहाँहरू चाहिँ आफ्नो नेता हर्क साम्पाङसँग एकदमै सन्तुष्टि र एकदमै खुसी हुनुहुन्छ। यो विकास निर्माणको कामहरू गर्न हर्क साम्पाङ एक्लैले पनि सम्भव थिएन अनि जनताहरूले मात्रै पनि सम्भव थिएन।
दुवैजनाको मिलिमतो एकदमै धेरै खाँचो थियो र यो कुरा चाहिँ हामी धरानलाई देख्न सक्छौँ। यहाँ नेता अनि जनताहरू दुवैजनाले एकदमै राम्रो मिलेर कामहरू गर्नुभएको छ। पैसा र बुद्धि अनि पावर मिल्यो भने के के हुन सक्छ भन्ने कुरा हामी धरानलाई उदाहरण देख्न सक्छौँ र अझै आगामी दिनमा धरानलाई हामी अझै अगाडि देख्न सक्छौँ। हर्क साम्पाङको भिजनहरू हामी हेर्छौँ भने उहाँले चाहिँ एकदमै अगाडिको कुराहरू सोच्नु भएको छ, जुन हाम्रो भविष्यमा हाम्रो भावी पुस्ताहरूलाई चाहिँ एकदमै राम्रो हुन सक्छ।
ला चिप्लिँदो रहेछ।
रहेछ।
ओहो।
त हुँदैन, चिप्लो छ।
गाइस, यो चाहिँ चिप्लो रहेछ, तर ठिक छ मेरो। ओ
त्यो ढुङ्गामा खसेको भएन।
खसिने पो रहेछ त हौ। यो चाहिँ भएन।
धरानको मानिसहरूले आफ्नो लागि मात्रै सम्पत्तिहरू थुपार्न चाहनु भएन, उहाँहरूले चाहिँ सबैको लागि हुने गरी सार्वजनिक सम्पत्तिहरू दिने कोसिस गर्नुभएको छ र यो सहयोगी दाताहरूले गर्नुभएको चाहिँ एकदमै स्वागतयोग्य र सम्मानजनक काम रहेको छ। हुन त हर्क साम्पाङको विरोधमा कति धेरै मानिसहरू पनि छन्, तर सायद उनीहरू चाहिँ मलाई लाग्छ धरानदेखि बाहिरको मानिसहरू जसलाई चाहिँ आफ्नो मेयरले के गरिरहेको छ र आफ्नो मेयरको नाम सोध्यो भने पनि 10 मिनट सोच्नुपर्छ, उनीहरू नै होला सायद हर्क साम्पाङको विरोध गर्ने र उनीहरू नै भन्छन् हर्क साम्पाङ धेरै बोल्यो भनेर। काम गर्ने मान्छेहरू बोलिहाल्छ नि, अनि उसले बोले अनुसारको काम गरेर पनि त देखाउनु भएको छ नि होइन, मुख मात्रै बजाउनु भएको त छैन नि। उहाँले सहयोग मागेर नै करोडौँ रकमहरू उठाइसक्नु भएको छ। यत्तिकै मान्छेलाई कसैले पनि पत्याउँदैन नि होइन। उहाँको भिजनमा दम छ, काममा दम छ, त्यसै कारणले त हो। धरानेहरू चाहिँ बुद्धिमानी र सहयोगी हुने रहेछ, मलाई यो देखेर लाग्यो। मेरो ठाउँमा पनि यस्तै भिजन भएको नेता अनि यस्तै सहयोगी मन भएको जनताहरू हुने भएदेखि कहाँबाट कहाँ पुग्थ्यो होला।
ल हर्क साम्पाङको के पार्क
के भन्छ यसलाई त? BP park.
हो, त्यो BP park हेरिवरी हामी फर्क्यौँ।
एन्ड चाहिँ नगर्नु है, तल घन्टाघर पनि जाने।
साँच्चीकै ए अँ साँच्चीकै राम्रो रहेछ यो। अब घन्टा घर हेर्ने हामी, यसो घन्टा घर हेर्ने।
घन्टाघर। कुन ठाउँको घन्टा?
होइन, हाम्रो तिर मन्दिरको घन्टा यसरी बजाउँछ हजुर।
ए यसरी बजाउने अनि कहाँ तपाईँले त यसरी
ठुलो हुन्छ नि त, अनि यसरी तान्छ कि।
मलाई साइलो दाइहरू हेर्नु।
उता पार्क घुमेर हामी चाहिँ अहिले अब खाजा खान लाग्दैछौँ। तपाईँहरूलाई थाहा छ होला धरान आउनेहरूलाई चाहिँ ठमेल मोमो, यहाँनिर चाहिँ एकदमै मिठो मोमो अनि एकदमै सस्तो अनि टेस्टमा पनि मिठो पाउँदो रहेछ। र म चाहिँ त्यहाँको मोमो टेस्ट गरेँ, पोर्क चिकन दुइटै टेस्ट गर्दाखेरि दुइटै एकदमै बेस्ट थियो। खाजा खाएपछि चाहिँ हाम्रो घन्टाघर जाने प्लान थियो र अब चाहिँ हामी घन्टाघरतिर जाँदैछौँ।
गाइस, अब हामी जाँदैछौँ माथि घन्टाघरको माथि। हामी गइरहेको छौँ, घन्टाघर चढिरहेको छौँ।
हो घडीहरू यहाँभित्र छ अरे घडी, भाउजूले भनेको होला त नि, होला त नि, पत्याउनै पर्यो। हो मान्छेको त कामै रहेन भाउजू, म त देख्दिनँ रहेछु। लु यो त अलि अग्लो, अलि होचो बनाउनु पर्ने हो। चढ्न त चढ्यो तर हाम्रो हाइटले भ्याएन, पर परको मात्रै देखिँदो रहेछ।
विराट लगाउँदैछ।
भाउजू यहाँ चाहिँ खासमा बोयफ्रेन्ड आउने रहेछ, हामी किन आएको?
तपाईँ त सिङ्गल, म त झन् नानी पाएको आएको छु।
यहाँ सिङ्गलको कामै रहेन रहेछ त यता।
कति गाइस, आजको हाम्रो यो भ्लग चाहिँ यिनीहरू समाप्त भएको छ।
केमा?
हजुर, घन्टाघरमा।
घन्टाघरमा आएर हाम्रो भिडियो सक्यो। Okay bye.
By.
भाउजू किस पनि हान्नु नि।
तपाईँको दाइले मार्छ। के
मेरो भाउजू भने फेरि आँखा लाउने होइन।